भरतपुर महानगरपालिकाको मेयरमा जगन्नाथ पौडेललाई जिताउनको लागि तपाईहरू अभियानमा होमिनु भएको छ, विभिन्न वडा वडामा पनि पुगिरहनु भएको छ। अभियानलाई के कसरी प्रभावकारी बनाइरहनु भएको छ यो बारेमा भनिदिनुहोस् न।
पहिला त जगन्नाथ पौडेलको उम्मेदवारीसँग नेपाली काङ्ग्रेसको आदर्श, निष्ठा, सिद्धान्त जोडिएको छ। त्यसैले गर्दा विचार निष्ठाको विजय हुनुपर्छ भन्ने हाम्रो एउटा पहिलो एजेन्डा हो। दोस्रो चाहिँ महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउनको लागि लादिएको कसैसँग भन्दा पनि स्वस्फूर्त जनताको जनभावनाबाट आएको उम्मेद्वार हो। उहाँ चाहिँ जनभावना, जनताको चाहना अनुसार आएको उम्मेद्वारलाई विजय गराउन सक्यौँ भने हाम्रो समृद्धि सम्भव छ। त्यसका लागि हाम्रो जगन्नाथ पौडेलको उम्मेदवारी हो र हामी त्यसको पछाडि एजेन्डामा छौँ। मुख्य एजेन्डा भनेको चाहिँ कम्तीमा पार्टीलाई चाहिँ पार्टीको भित्रको आन्तरिक सुशासन र तपाईँको बाह्य रूपमा चाहिँ भरतपुर महानगरपालिकाको संरक्षण यो जोडिएको छ।
जस्तो तपाईँहरूले अभियान सुरु गरिसके पछाडि वडा वडामा मतदाताहरूले के कस्तो प्रतिक्रिया दिएका छन्, सुरुवाती प्रतिक्रिया?
असाध्यै धेरै, किनभने हामीलाई यति धेरै काङ्ग्रेसका निष्ठा अथवा एकदमै विवेकशील मतदाताहरूको तर्फबाट आम मतदाताले स्वस्फूर्त रूपमा यो सहभागिता जनाउनु भएको छ। हामीले मत दिन्छौँ भन्नुभएको छ र हरेक कार्यक्रममा तपाईँले देख्नुभयो भने जगन्नाथ पौडेलको घरमै आएर पनि उहाँसँग भेटेर कुरा गर्ने र अरू कार्यक्रममा स्वस्फूर्त, यो कुनै परिचालन गर्ने सङ्गठन छैन नि यहाँभित्र, त्यो सङ्गठन स्वस्फूर्त यहाँ जति आउनुहुन्छ स्वस्फूर्त रूपमा आउनु भएको छ। किनकि विवाद निष्ठा एकदम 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 बढेर
हौसला चाहिँ हौसला व्यापक बढेको छ यहाँको। अब यो अभियानलाई सफल पनि बनाउनु छ र तपाईँहरूको प्रतिस्पर्धा चाहिँ निकै शक्तिशाली उम्मेद्वारहरूसँग हुँदैछ। विशेष गरी गठबन्धनबाट रेनु दाहाल उम्मेद्वार हुनुहुन्छ, एमालेबाट विजय सुवेदी हुनुहुन्छ र यताबाट तपाईँहरूले भुइँ कटर चिन्ह लिएर अघि बढ्नु भएको छ। यस्तोमा प्रतिस्पर्धा कतिको कडा हुने देख्नु भएको छ यहाँले?
हाम्रो अरूसित प्रतिस्पर्धै छ जस्तो लाग्दैन, किनकि सबैजना चाहिँ मलाई लाग्छ आम मतदाता विवेकशील छन्, उनीहरूले विवेकको प्रयोग गर्नेछन् र हामी पहिलो हुनेछौँ भन्ने कुरामा चाहिँ धेरै आधारहरू, धेरै प्रमाणहरू छन्। किनकि यो स्वस्फूर्त रूपमा आएको यो निष्ठाको, प्रतिष्ठाको लडाइँ भएको कारणले गर्दा, अस्तित्वको लडाइँ भएको, विचारको लडाइँ भएको कारणले गर्दा चाहिँ अरू उम्मेदवारहरू हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, तर निर्वाचनमा विजय गराउने हिसाबले जगन्नाथ पौडेलले अत्यधिक मतका साथ जित्नुहुन्छ भन्ने मलाई लाग्छ, किनकि यो सबै आम मतदाताको भावना मात्रै हो।
तर सत्ता र शक्तिको विरुद्ध पनि तपाईँहरू चाहिँ प्रतिस्पर्धामा उत्रिनु पर्नेछ होइन? कतिको सहज देख्नु भएको छ बाटो?
जति बेला जनताको जनाधार भन्दा, जनभावना भन्दा अरू कुनै शक्तिशाली हुन सक्दैन। त्यसैले शक्ति, राज्य शक्तिको शक्तिलाई ठुलो मान्नु भएन, जनताको आधारलाई ठुलो मान्नु पर्यो। जनताको शक्ति र समर्थन ठुलो हो, त्यो समर्थन हामीसँग छ, त्यसैले गर्दा त्यसको परास्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब अन्तिममा जगन्नाथ पौडेलका जति पनि शुभेच्छुक र समर्थकहरू जुन बढिरहेका छन्, जो आम महानगरवासी मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ जगन्नाथ पौडेलको समर्थकको नाताले के अपिल गर्न चाहनुहुन्छ?
यहाँहरू सबै विवेकपूर्ण महानगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउनको लागि एकपटक तपाईँहरूले चाहिँ जगन्नाथ पौडेलको उम्मेदवारीलाई मतदान गर्नुभयो भने त्यो सम्भव छ। यहाँभित्र हरेक समाजका अथवा महानगरवासीहरूको हरेक खाले नागरिकको चासो गुनासोको सम्बोधन पनि हुनेछ। त्यसका लागि उहाँको उम्मेद्वार उहाँलाई चाहिँ अत्यधिक मतका साथ विजय गराउन अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद छ।